सम्पूर्णमा जय नेपाल। आज म चाहिँ सुनसरीमा घटेको घटना सम्बन्धी तपाईहरूको माझमा उपस्थित भइसकेको छु। त्यो घटना खासमा के रहेको छ? वास्तवमा हाम्रो देशले संविधानले नै भनेको छ धर्मनिरपेक्ष राज्य। धर्मनिरपेक्ष राज्य लोकतन्त्र जबदेखि आएको हो नि हाम्रो देशमा सबैजना स्वतन्त्र छ कि सबैजना आफ्नो हक अधिकारको लागि, आफ्नो इच्छा आकाङ्क्षाको लागि राम्रो काम गर्न पाइन्छ के, यहाँ रोक छैन। तर यहाँको अहिले पनि भनौँ न, अहिले पनि किन हाम्रो भनौँ न समाजमा प्रहरी प्रशासनले राम्रोसँग काम किन गरेको छैन? त्यसमा कसको कमी होला? हामी नेपाली जनताले किन राम्रोसँग अनुभूति लिन सकेको छैन कानुनको? कानुन जसको शक्ति छ, जसको सत्ता छ, त्यसको मात्र होइन नि कानुन हजुर महोदय। कानुन भनेको देशको सबै जनताको, कानुनको लागि सबै जनताले बराबर अनुभूति लिनुपर्छ,
हेलो गाइस, हामीहरू आन्दोलन उठाएको छु। केटीलाई जेल से भगाएर केटालाई त्यो फाँसी लगाइदियो जेलमा। प्लिज सपोर्ट गर्नु, हामीहरू जेलको पछाडि छु क्या। प्लिज सपोर्ट गर्नु सबैजना, सबैजना सपोर्ट गर्नु एकचोटि प्लिज। केटीलाई भगाएर।
बराबर अनुभूति लिनुपर्छ, बराबर समान हुनुपर्छ, बराबर सबैले चाहिँ त्यहाँबाट हक अधिकार पाउनुपर्छ। कसैको बुवा चाहिँ ठुलो नेता छ भने त्यसले प्रहरी कार्यालयमा कुरो गरेर त्यहीँ ठाउँको ठाउँ कुनै केटालाई त्यो मृत्युको सजाय दिनु कहाँको त्यो निन्दनीय अपराध हो? तपाईँ त नेपालको त सरकार होइन नि हजुर। तपाईँ नेपालको त भनौँ न अदालतबाट तपाईँ न्याय दिने व्यक्ति त न्यायाधीश त होइन नि हजुर। तपाईँ मात्र एउटा सर्वसाधारण जनता हो। त्यो कुरा रोज्ने, त्यो कुरा गर्ने मात्र नेपाल सरकारको कानुनको कुन कानुन अनुसार कुन दायरा अनुसार के हुन्छ। के भयो आज मोहम्मद हकिमलाई किन चाहिँ प्रहरी चौकीमै हत्या गरिएको छ, कारण चाहिँ के रहेको छ भने बुझ्न सकिन्छ कि राम्रोसँग।
र म घरबाट किन भागेको छु त्यो कुरा हजुरहरूलाई थाहा छैन, किनकि हामीहरूको 2 वर्ष अगाडिदेखि नै एकअर्कासँग माया गर्थ्यौँ र हाम्रो बारेमा 2 वर्ष अगाडि नै यो कुराको छलफल यिनीहरूको पुलिस थानामा भएको थियो। किनकि मेरो एज पुगेको थिएन, त्यसैले पुलिसहरूले हामीलाई भन्नुभयो तिमीहरू 2 वर्षपछि भागेर बिहे गरिहाल्नु। जब मेरो बुवा आमा सबैलाई हाम्रो बारेमा थाहा भयो त्यसपछिदेखि मेरो घरमा सबजना मलाई टर्चर गर्नुहुन्थ्यो र मलाई रुमदेखि कहीँ पनि बाहिर निस्किन दिनुहुन्थेन र मेरो पढाइ लेखाइ सब बन्द गरिदिनु भयो र मलाई जहिले पनि डराउनु धम्काउनुहुन्थ्यो। र मेरो बुवाले मलाई भन्नुभयो म जहाँ तेरो बिहे फिक्स गरिदिन्छु त्यही गर्नुपर्छ, नत्र म त्यो केटालाई जानले मारिदिन्छु। जहिले पनि मलाई यही कुराको धम्की दिनुहुन्थ्यो। र हामीहरू 2 वर्षपछि भागिहाल्छु भनेर बुवा आमालाई धेरै डर थियो। त्यसैले मेरो जन्म दर्ताको 2 वर्ष एज कम गरेर गाविसमा घुस दिएर बनाइदिनु भयो। प्लिज हजुरहरूको साथ मलाई धेरै चाहिएको छ, मलाई हेल्प।
यहाँ चाहिँ के थियो भने 2 वर्ष पहिलादेखि केटाले त्योसँग प्रेम माया गरिरहेको थियो। प्रेम माया गर्दा गर्दै उनीहरूले बिहा गर्छु भन्ने कुरा चाहिँ प्रहरी प्रशासननिर पहिला नै पुगेको रहेछ। अनि प्रहरी प्रशासनमा जाँदा केटीको 18 वर्ष थियो, त्यति बेला उमेर पुगेको थिएन। अनि त्यहाँबाट चाहिँ के गरेको थियो भने पहिला चाहिँ त्यति बेला चाहिँ मेलमिलाप गरेर यस्ता पठाएको थिए, आफ्नो आफ्नो घर गएको थिए। त्यसपछि के भयो, पछि उनीहरूको 20 वर्ष पुग्यो। अनि केटीको बुवाले अझै गाविसबाट नक्कली जन्मदर्ता बनाएर त्यो केटीको 2 वर्ष अझै कम गरिदियो। जुन 18 वर्ष पहिला पुगेको थियो, अहिले 20 वर्ष पुग्दा फेरि 18 वर्षको छ, उसको छोरी 2 वर्षदेखि 18 वर्षको छ, त्यसरी बनाइदियो। यो भनौँ न तराईको अहिले पनि कार्यालयहरूमा पावरका शक्तिका कहिलेसम्म सदुपयोग र दुरुपयोग हुन्छ, कानुनमाथि कहिलेसम्म यस्तो अत्याचार हुन्छ। अनि त्यो
हेलो टिकटकको फ्यामिलीहरू, हामीहरूको यो भोखरा नरसिंह गाउँपालिका हो नि। हामीहरू केटालाई हत्या गरिदियो जेलमा अनि केटीलाई भगाइदियो र त्यही भएर हामीहरू आन्दोलन गरेको छु र पुलिसहरू पनि मार खाएको छ धेरै।
पुलिस मारलक चक्रा मारलक ए पुलिस।
पाउँछ न त केही गर्न पाउँछ। अनि उनीहरूले बाध्यतावश के गरौँ, नेपालमा त्यस्तो कानुन पनि छ नि, कहिले रुकुममा दलितमाथि अत्याचार, कहिले मोरङमा मान्छेलाई मारेर कानुन चाहिँ बेपत्ता हुन्छ। हाम्रो देशको कानुन हेर्नुहोस्, कानुन माग्नलाई काठमाडौँको सिंहदरबार आउनै पर्छ भन्ने छैन।
कानुन माग्नलाई स्वतन्त्र रूपमा सबै ठाउँको प्रहरी प्रशासनबाट अनुभूति हुनुपर्छ कि हाम्रो देशमा वास्तवमा कानुन छ भने। तपाईँहरूले रहस्य हेर्न सक्नुहुन्छ, हेर्नुहोस् कस्तो रहस्य छ यहाँ।
नेता या पुलिस दुनू मिल के काम कर
माफी मांगल छै। हमर बेटा के वापस कर तोरा माफी कर दै छियौ।
माफी कर दै छियौ।
मरल आदमी एतै।
नहीं तऽ लाबऽ ने, तोरो मारि दै छियौ, हमहूँ माफी माफ भए जेतै ने।
मारि दै छियै,
त्यहाँबाट आएछ त्यो केटाको लागि आन्दोलन गर्न। अहिले मैले टिकटक खोल्दाखेरि टिकटकमा जहाँ हेऱ्यो भने त्यही मोहम्मद हकिमजीको न्युज आइरहेछ। त्यो कस्तो के दर्दनाक यार, मारिदिने, नेपालको कानुन यस्तो, मारिदिने, सबैलाई प्रहरी चौकीमै मारिदिने, यसरी नगरौँ न यार। मेरो यही अनुरोध छ कि गाउँ गाउँमा सिंहदरबार पुर्यायो भने सबैले अनुभूति लिनुपर्छ। वास्तवमा प्रेमै माया गरेको थियो भने मिलाएर कुरो कसरी मिल्थ्यो त्यसरी छुट्याउँदा हुन्थ्यो, तर त्यसरी मारेर के गर्यो? त्यो प्रहरी प्रशासन लगायत त्यहाँका सुनसरी जिल्लाको सदरमुकाम इनर्वाका सम्पूर्ण प्रहरी प्रशासनमाथि त्यो नेपाल सरकारले तिनीहरूमाथि मुद्दा चलान गर्नुपर्छ। एउटा केटोको, जिउँदो केटोलाई, एकदम हेल्थ स्वस्थ केटोलाई त्यो प्रहरी प्रशासनभित्र कसरी मारिन्छ? यो कुरा चाहिँ दर्दनाक होइन र? आज एउटा प्रहरी प्रशासनले मार्यो, अर्को ठाउँमा आफ्नो पावरको दुरुपयोग गर्दै अर्कोलाई मार्छ। यस्तो कहिलेसम्म हुन्छ महोदय? कहिले नेपालगञ्जबाट हिँडेर काठमाडौँ आउनुपर्छ न्याय पाउनलाई गरिब दलितलाई? कहिले निर्मला हत्याकाण्ड हुँदाखेरि एउटालाई पनि फाँसीको सजाय नदिने, त्यहाँ चाहिँ लुकाओ बचाओ छपाओ गर्ने सरकारहरू। अनि अहिले चाहिँ सर्वसाधारणले गल्ती गर्दा एकैचोटि फाँसीको सजाय दिने। नेपाल सरकारले जब सर्वसाधारणले गल्ती गर्दा न त त्यसलाई ठुलो गल्तीको रूपमा हेरिन्छ, न त केही रूपमा। अनि त्यसलाई प्रहरी चौकीमै, प्रहरी चौकी त अदालत होइन, प्रहरी चौकी त न्याय दिने एउटा संस्था हो, त्यसले त न्याय दिनुपर्ने हो नि, कि त्यसले फाँसी दिने हो? त्यो ठाउँ त कानुन त बनाएको होइन, त्यो त सर्वोच्च अदालत होइन नेपालको कि ल म फाँसीको सजाय सुनाउँदैछु, म त जज होइन, ऊ प्रहरी प्रशासन जिल्लाको। त्यसलाई चाहिँ नियमित अनुसार कारबाही हुनुपर्छ र सबैमाथि मुद्दा चलान हुनु। जसले मृत्युदण्ड दिएको छ नि त्यसलाई मृत्युदण्ड दिनुपर्छ। नेपालको कानुन पन्नामा लेखेर हुँदैन महोदय, पन्नामा लेखेर मात्र चाहिँ काठमाडौँमा पन्नामा लेखेर मैले संविधान बनाएँ, मैले यो बनाएँ, त्यो बनाएँ, त्यस्ता चाहिँ रणनीति गर्ने नेताहरूलाई, त्यस्ता यो नेताहरूलाई त यही जनताहरू जब जाग्दैन नि तबसम्म ती नेताहरू चाहिँ सम्हालिँदैन के। त्यही भएर हरेक ठाउँबाट आवाज उठ्नुपर्छ कि त्यो केटाको लागि न्याय माग्नुहोस् कि त्यो कम्तीमा। सुनसरीको भोक्राउ मोहम्मद हकिमको घर रहेको छ अनि प्रहरीको हिरासतमै मृत्युदण्ड। यार, कानुन त छैन देशमा, कानुनले सजाय दिनुपर्ने हो कि प्रहरी प्रशासनले दिनुपर्ने हो? त्यही भएर यस्तो दर्दनाक आएछ नि स्थिति परिस्थिति। त्यहाँको गल्ती गर्ने नेपाल प्रहरीले, कुटाइ खाने सशस्त्र प्रहरीले, कस्तो विडम्बना हो हाम्रो देशको। न त कानुनको एउटा पाना सच्याउन सकेको छ, न त राम्रो कानुन बनाउन सकेको छ। खालि विदेशी दलाल आउँछ, विदेशीले राजनीति गर्छ भने त्यसको पहलमा लाग्ने यहाँका चुतिया नेताको चेलाहरू छ नि, तिनीहरूलाई सम्हालेर अब बस्नुहोस् के। हरेक ठाउँबाट, मधेस, पहाड, हिमाल, हरेक ठाउँबाट अब जनता जागिसक्यो कि अब न्याय माग्न त्यो प्रहरी प्रशासन होइन, काठमाडौँको सिंहदरबार आउनुहोस् मात्र तपाईँले न्याय पाउन सक्नुहुन्छ। त्यहाँ प्रहरी प्रशासनमा जाँदा तपाईँको या त छोरी मृत्युदण्डको सजायमा परिन्छ या त छोरा परिन्छ। त्यही भएर तपाईँहरू समयमै सुरक्षित हुनुहोस् के। एउटा सानो कामको लागि माइती घर आउनुपर्छ भने त्योभन्दा विडम्बनाको कुरो के हो? यो नेपाल सरकारले कानुन मात्र पन्नामा लेखेर हुन्छ, यस्ता भ्रष्टाचारीहरूको लागि सजाय छैन। सरकार आउने बित्तिकै विजय गस्तार जस्ता भ्रष्टाचार मान्छेलाई नियुक्ति दिने, हरेक कुरा गर्ने, 2 दिनमै बहाली गरिदिने, 10,000को मात्र अदालतबाट पेशी माग्दा तिनीहरूले पेशी एकदम खुल्ला रूपमा हिँड्न पाउने, जो चाहिँ वर्षौँदेखि हराएको थियो तिनीहरूलाई सपोर्ट गर्नुको सट्टा गरिब दलितलाई कहिलेसम्म भयो? पाँच पाँचचोटि प्रधानमन्त्री मात्र नामको बनेर हुन्छ, पार्टीको काम एउटा पनि छैन राम्रो। त्यो काम कहिले हुन्छ महोदय?
काम गर्दैन अनि नामको लागि म पार्टीमा छु, यो छु, त्यो छु, त्यसरी गरेर बुढापाकाबाट दिएको आश्वासन र त्यसबाट आएको शासनले अब देश चल्दैन। तिनीहरूले देश बेचिसक्यो। कानुनको नाममा पन्नामा मात्र लेखेको छ। गरिब दलितले मर्ने बाहेक अरू बाध्य केही छैन यो देशमा। न त कोरोनाको टाइममा राहतै बाँड्छ, मात्र गरिब दलितलाई मार्नको लागि प्रहरी प्रशासन सबैभन्दा अगाडि आउँछ। आज यस्तो विडम्बना घटना घट्दाखेरि बुझ्दाखेरि कसको कमजोरी होला महोदय, कसको कमी कमजोरीले यस्तो अवस्था आयो? तिनीहरूमाथि छिटोभन्दा छिटो कारबाही हुनुपर्छ र हरेक नेपालको मिडियाले मधेसको न्युज हो भने यो मधेसको न्युज मात्र होइन, नेपालको न्युज हो, समग्र रूपले भन्दाखेरि स्वतन्त्र मधेसको रूपले भन्दाखेरिको यो न्युज हो, सबै नेपालीले पुर्याउनु पर्छ के। मधेसमा घटेको घटनालाई चाहिँ तपाईँहरूले न्युजमा नल्याउने अनि के भन्ने कि हामी चाहिँ मधेसीहरू केही गरेका छैन भने यताउति नेताहरू दलाल छ यो देशका, सबै नेताहरू एउटै छ, एउटै घरबारमा गएर खाना पान सबै हुन्छ।
हेर्नु साथीहरू, यो त्यही केटाको आमा हो जसको आज दुःखदै निधन भएको छ। कृपया सबजनाले रिप लेखिदिनु होला, कपी लिङ्क गरिदिनु होला, सेयर गरिदिनु होला।
बेइज्जत गरेर हुँदैन, त्यहाँका जनतालाई हेपेर हुँदैन। महोदय, यति भन्दै म आज चाहिँ यति लाइभको मार्फतबाट यति भन्दै बिदा लिन चाहन्छु।